जय मसीह। आज 14 जनवरी 2025 तदनुसार 1 माघ 2081 मङ्गलबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ परमेश्वरले तपाईलाई कसरी हेर्नुहुन्छ। आज हामी परमेश्वरको वचन पहिलो पत्रुस 2:4-10 पाठ गर्नेछौँ, जहाँ लेखकले पहिलो पत्रुस 2:9 जोड दिनुभएको छ। उहाँ कहाँ जाओ जो जीवित पत्थर हुनुहुन्छ, मानिसहरूबाट इन्कार हुनुभएको तर परमेश्वरको दृष्टिमा उहाँ चुनिनु भएको र बहुमूल्य हुनुहुन्छ। तिमीहरू पनि येशू ख्रीष्टद्वारा परमेश्वरको दृष्टिमा ग्रहणयोग्य आत्मिक बलिदान चढाउने पवित्र पूजा हरिगिरीको निम्ति जीवित पत्थरहरू झैँ आत्मिक घर बन्दै जाओ। किनभने धर्मशास्त्रमा भनिएको छ, हेर सियोनमा एउटा छानिएको र बहुमूल्य कुने ढुङ्गो म बसाल्छु र जसले उहाँमाथि विश्वास गर्छ त्यो शर्ममा पर्ने छैन। यसकारण तिमीहरू जसले विश्वास गर्छौ तिमीहरूका निम्ति त उहाँ बहुमूल्य हुनुहुन्छ, तर विश्वास नगर्नेहरूका निम्ति चाहिँ जुन ढुङ्गालाई भवन निर्माण गर्नेहरूले रद्द गरे त्यही चाहिँ कुनाको शिर ढुङ्गा बन्यो र एउटा ढुङ्गो जसले मानिसहरूलाई ठेस खान लगाउँछ, एउटा चट्टान जसले तिनीहरूलाई लोट्न लगाउँछ। किनकि तिनीहरू वचन उल्लङ्घन गर्छन् र लोट्छन्, तिनीहरूका निम्ति यस्तै हुन तोकिएको थियो। तर तिमीहरू त चुनिएका वंश, राजकीय पुजाहरीगिरी, पवित्र जाति, परमेश्वरका निजी प्रजा हौ। उहाँले तिमीहरूलाई अन्धकारदेखि उहाँको उदयको ज्योतिमा ल्याउनुभयो, ताकि तिमीहरू उहाँका आश्चर्यपूर्ण कार्यहरूको घोषणा गर्न सक। एकपल्ट तिमीहरू प्रजा थिएनौ, तर अब तिमीहरू परमेश्वरका प्रजा भएका छौ। एकपल्ट तिमीहरूले कृपा पाएका थिएनौ, तर अब तिमीहरूले कृपा पाएका छौ। आमेन। लेखक आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। मैले आफ्नै बारेमा असल कुरा गर्न सङ्घर्ष गरेको छु। म सानै उमेरदेखि सधैँ आफू पर्याप्त असल छैन जस्तो महसुस गर्थेँ। सफल हुन, अरूहरूसँग घुलमिल गर्न, प्रशंसा पाउन, यहाँसम्म कि प्रेम गर्न योग्यको छैन जस्तो महसुस हुन्थ्यो। यीमध्ये अधिकांश विचार मेरो बारेमा भएको अरूको धारणाबाट आएका थिए। तर हामी को हौँ भन्ने कुरा अरूले के भन्छन् भन्नेमा निर्भर छ भनी किन सोच्छौँ? के हामी कहिले परमेश्वरले हाम्रो बारेमा के सोच्नुहुन्छ भनी विचार गर्छौँ? के हामी विश्वास गर्छौँ कि परमेश्वरले हामीभित्र के देख्नुहुन्छ? हामी को हौँ भनी परमेश्वरले पहिले नै धर्मशास्त्रमा प्रष्ट पारिसक्नु भएको छ। आज उद्धृत धर्मशास्त्रले हामीलाई सम्झाउँदछ कि हामी चुनिएका जाति हौँ। यो सत्यलाई विश्वास गर्ने र स्वीकार गर्ने जिम्मेवारी अब हामीमाथि छ। परमेश्वरले हामीलाई बिना शर्त प्रेम गरेर छनौट गर्नुभएको हो, हाम्रो सामाजिक स्थिति वा शारीरिक रूप रङका कारणले होइन। परमेश्वरको हृदयमा हाम्रो पहिचान बुझ्दा हामी आफैलाई साथै वरपरका मानिसहरूलाई प्रशंसा गर्न, स्वीकार गर्न र प्रेम गर्न सक्षम हुन्छौँ। आमेन। आजको विचार, मेरो बारेमा परमेश्वरको धारणा नै सबैभन्दा महत्त्वपूर्ण हो। प्रार्थना। प्यारो परमेश्वर, हाम्रो पहिचान तपाईँमा पाइन्छ भनेर थाहा पाउनको लागि हामीलाई सहायता गर्नुहोस्। हामी तपाईँका प्रिय र मूल्यवान व्यक्ति हौँ भन्ने कुरा हामीलाई सम्झाइरहनुहोस्। येशूको नाउँमा आमेन। आजको लेखक हेडिना ओज्वाङ, नाकुरु काउन्टी, केन्या। आजको प्रार्थनाको विषय, आफैलाई परमेश्वरको अमूल्य सन्तानको रूपमा देख्नको निम्ति।